अब हामी लमजुङको यात्रामा निस्कनको लागि तयारी भइसकेका छौँ।
नानीलाई ऊ गर्नुपर्ने त मै मात्रै रहेछु होइन, म दुःख सुख गर्ने रहेछु होइन।
हजुर,
अब यो दुईजना नानीलाई यसरी साधारण मैले सोचेको थिएँ होइन। अब मैले अब बिहानदेखि बेलुका होइन
घडी हेरेको हेरेकै छ, ऊ हेर्नु न।
जडीबुटी खोज्दै होइन, ल्याउँदै बनाउँदै अनि बेचेर यो दुईजना नानीलाई स्कुल पढाउँदै यसरी दुःख सुखमा सहायता गर्दै गर्थेँ।
हजुर
मलाई चाहिँ लाग्थ्यो अब दुईजना नानीलाई एउटा भविष्य बनाइदिउँ होइन, जस्तो मात्रै साधारणको सोचेको थिएँ क्या मैले दुःख गरेको थिएँ तर पनि साधारण सोचेको थिएँ मैले।
हजुर,
तर आज
आज आएर यो दुःख सायद यीशुले देखेछ जस्तो लाग्दैन?
हजुर हजुर यो दुःख चाहिँ अब परमेश्वर साँच्चै हुनुहुन्छ रहेछ मेरो पासमा, साँच्चैको परमेश्वर हुनुहुँदो रहेछ मेरो पासमा भनेर मलाई सहायता गर्नुभयो धेरैभन्दा धेरै।
हजुर,
उहाँको सृष्टि यो पृथ्वी र आकाश तारामण्डल बनाउने परमेश्वरलाई, त्यो मानिसहरूलाई प्राण दिने परमेश्वरले होइन, उहाँको पुत्र येशूको नाममा सबै कुरामा आशीर्वाद दिनुभएको होस्। उहाँहरू जसले सहयोग गर्नुभयो मसँग सँगै होइन, मसँग सँगै उहाँहरूले यो सहायता गर्नुभयो होइन दुईटा नानीको लागि। कति उहाँहरूलाई पनि परिश्रममा उहाँहरूको हातको सबै मेहनतीमा परिश्रममा आशीर्वाद दिनुभएको होस् है। अनि तिनजुरे टिमहरूलाई मैले जसरी मैले फोनमा कन्ट्याक्ट गरेँ होइन, त्यसरी कन्ट्याक्टमा रहनुलाई मसँग आउनुभयो भेट्नुलाई है। अनि यसरी नै धेरै धेरै मोरी मोरी हजुरहरूलाई पनि मैले जय मसीह अनि परमेश्वरले आशीर्वाद गर्नुभएको होस् हजुरहरूले।
जस्तो आज सपिङ गर्दै थियौँ हामी, सबैजना व्यस्त हुनुहुन्थ्यो, तपाईँ चाहिँ निकै भावुक पनि हुँदै हुनुहुन्थ्यो।
हजुर,
त अब हामी तपाईँ त सपिङमा व्यस्त पनि भयौँ होइन, किन त्यस्तो भावुक हुनुभयो, के सोच्नुभयो, मनमा के फिल भयो त्यस्तो?
मलाई यसो मैले सोचेको थिएँ यस ठाउँमा हामी पनि अलिकति गर्व त्यतिखेर चाहिँ हामी यसरी टन्नै सपिङ गर्नु हामीसँग पैसा पनि थिएन।
हजुर
मलाई पनि मन थियो यो दुईजनालाई सुटकेस किनिदिनु, यो राम्रो राम्रो लुगाहरू किनिदिनु, तर हामी चाहिँ कम्ती कम्ती दामको नै किनिदिन्थ्यौँ क्या। म पनि कम्ती दामकै लाउँथेँ उनीहरूलाई मात्र होइन, हामी पनि।
हजुर
अनि जतिसम्म भ्याएकोसम्म।
हजुर हजुर।
अनि अहिले चाहिँ तन्न मन्न आज चाहिँ किनेर कि मलाई चाहिँ खुसी लाग्यो एक प्रकारको होइन। यसरी पनि हाम्रो पासमा परमेश्वरको शिष्यहरू आउनुभएको रहेछ है, मन बुझेको रहेछ हाम्रो दुःख सुखमा है भनेको जस्तै मलाई गर्व लाग्यो, त्यो खुसी भयो।
आज आएर के गरे, सही गरे अथवा मिडियालाई बोलाएर सही गरे अथवा गलत गरे कि त्यस्तो त लाग्दैन?
अस्ति त मलाई धेरै गलत जस्तो लाग्यो। पहिलाचोटि मिडिया गर्दाखेरि हामीलाई धेरै भनाइ पनि आयो होइन, हामीलाई यसरी नगरिदिनु भए यसो किन गरेको होला। अनि कुरा काट्नेहरू पनि आयो।
कुरा काट्ने पनि आए।
मलाई कति मान्छेहरूले के भन्यो भने यो बुढी आमा चाहिँ मरेर गए पनि हुन्थ्यो भन्ने खालको भएको थियो होइन, त्यस्तो कमेन्ट पनि आएको थियो। कति मान्छेहरू मलाई जय जयकार पनि गरेको थियो होइन, मेरो प्रशंसा पनि गरेको थियो। जति पनि मेरो प्रशंसा गरे उहाँहरूले मेरो दुःख सुखमा मेरो ठाउँमा आए होइन, मलाई सहयोग गरे, मलाई सहयोग दुईटा नानी सहयोग गरे, मलाई सहयोग गरे। अनि उहाँहरूलाई परमेश्वरले आशीर्वाद गर्नुभएको होस्। जति पनि मलाई मरेर जाओस् यो बुढी मान्छेले भन्नुभयो, उहाँहरूले पनि परमेश्वरले आशीर्वाद गर्नुभएको छ। उहाँहरूले पनि परमेश्वरलाई चिन्नु सकेको होस्, किनभने उहाँको सृष्टि हो नि त नि।
जस्तो अब यहाँ म बहिनीसँग नि थोरै जोडिएँ होइन, तपाईँ चाहिँ अब यी नानीहरूलाई पढाउनको लागि विदेश जानुभएको थियो होइन, अनि फर्किसकेपछि यी नानीहरूको ठाउँ ठेगाना पत्ता लगाउन निकै गाह्रो थियो।
अनि
त्यो अवस्थामा चाहिँ अब कसरी चाहिँ सम्भव होला कि आफ्नो तरिकाबाट के सोच्नु भएको थियो?
मैले चाहिँ सोचेको थिएँ अब पछि अब लाइक 3 मन्थ त भइसक्यो नि त अलमोस्ट अहिले होइन।
हजुर।
अनि टिकटकमा पनि हाल्नु पऱ्यो होला कि त फेसबुकमा भन्ने सोचेको थिएँ, तर धेरै लाइक सेयर त हुँदैन नि त होइन आफूबाट। अनि नानीले पनि फेसबुक स्क्रोल गर्दैखेरि चाहिँ होइन, दिदी मिडिया लगाऊँ न, एकताल ट्राई गरौँ। मम्मीले पनि अगाडिदेखि नै भन्नुभएको थियो होइन, मिडिया लाउनुपर्छ होला भनेर।
हजुर
मम्मीको फर्स्ट आइडिया हो यो चाहिँ होइन।
हजुर।
अनि स्टार्टिङमा उलाबारी गएर सोधपुछ गर्दाखेरि 30,000 लाग्छ भन्नुभयो होइन।
मिडियाले?
हजुर, 30,000 लाग्छ भन्नुभयो।
ओ,
अनि हामीले चाहिँ यहाँ चर्चबाट पनि उठाउनुपर्छ जस्तो लागिरहेछ पैसा चाहिँ भनेर सल्लाह गर्दै थियौँ।
अनि जस्तो हामी आयौँ होइन, अनि हामी आउँदा चाहिँ पैसा दिनुपर्छ पर्दैन त्यस्तो के फिल भएको थियो, के सोच्नु भएको थियो?
अनि हजुर,
म फोनमै सोधेको थिएँ मैले, नानीले उता मै जानुभन्दा अगाडि अनि मिडिया लाउनुपर्छ होला नानी भने मैले। अनि हामीलाई होइन भन्नुभयो उहाँले। अनि पैसा त लाग्दैन, के को लागि नि भनेर भन्नुभयो। हामीसँग दुईजना नानी छ, अनि यसरी यसरी हामीले ल्याएको होइन भनेर मैले भने। अनि हो कति वर्ष भयो भनेर भन्नुभयो, यति यति वर्ष भयो भनेर मैले भने। अनि अब यति यति वर्ष भयो, अब 9मा पढ्दैछ अनि एकजना 8मा पढ्दैछ भनेर भने। अनि 7 वर्ष अब हामीले चाहिँ होस्टेलमा यसरी लुगाफाटा कपडाहरू यसरी खानेकुराहरू होइन के के किनेर लगिदिँदैछौँ भने मैले। अनि यहाँ हामीसँग बसेको 2 वर्ष जति भयो, यहाँ अलिसाल पनि पढ्दैछ भनेको मैले। अनि उहाँले के भन्यो भने नानीले, तपाईँले त्यत्रो गर्नुभयो आमा होइन, अनि हामीले त अब के पैसा भन्नु, म त लाज पो लाग्यो है भन्नुभयो उहाँले त। पैसा भन्नु तपाईँले हामीभन्दा पनि धेरै गर्नुभयो भन्नुभयो।
जस्तो अब आज
अनि आउनुहोस् न त अनि भेट्नु भनेर भने मैले।
अनि आयौँ, त्यहाँदेखि यो कहानी भयो।
हजुर हजुर
अब जस्तो आज हामीले लगभग लगभग अलमोस्ट भित्र बाहिर कपडादेखि लिएर सब धनै धनै 95,000 कति अघि मैले हिसाब गरेको थिएँ होइन, त्यति जति हाम्रो अलमोस्ट पैसा सकिएछ है। तर पनि चिन्ता नगर्नु होला होइन, गाडीको व्यवस्थापन गर्नुभएको छ आउने जाने। अझै हाम्रो माया गुरुङ दिदी हुनुहुन्छ, भाइ के कसो हुन्छ फीको लागि पनि अझै अमेरिकामा हुनुहुन्छ, उहाँको नाम म एकछिनमा भन्छु। उहाँले चाहिँ जुन उहाँहरूको सनम र समीरको दाई हुनुहुन्छ उता लमजुङमा, उहाँ बिरामी हुनुहुन्छ नि त, किडनी फेल हो, अमेरिकामा हुनुहुने उहाँको नाम म एकछिनमा भन्छु है, उहाँको नाम मैले टिपेको छु।
हजुर हजुर हजुर
उहाँले नै उहाँकै पहलमा उपचार पनि गरिराख्नु भएको रहेछ क्या। अनि उहाँले पनि भन्नुहुन्थ्यो भाइहरूको फीको लागि के कतिसम्म सहजीकरण गर्न सकिन्छ, स्कुलसँग सल्लाह गर्नु, मलाई भन्नु भन्नुभएको छ, त्यसको लागि चिन्ता नगर्नु होला होइन।
हजुर
र आउँदा जाँदाको लागि के कसो बिचमा के अप्ठ्यारो पर्छ हामीलाई अपडेट गर्नुहोस् भन्नुभएको छ उहाँहरूले है। अब मैले के सोचेँ भने नि, हाम्रो फोनहरू धेरै आउँछ हेर्नु, हाम्रो फोनहरू धेरै आउँछ, कतिको अब अहिले यो भिडियो खिचिरहेको हुन्छौँ फोनमा होइन, कतिको फोन आइरहेको होला, फ्लाइट मोडमा हुन्छ। अनि तपाईँको फोन चाहिँ फ्याट्टै आयो फ्याट्टै उठ्नु नै, यसो सोचेँ कि मान्छेको त्यो भगवान्ले नै नि उहाँहरूको भाइहरूको यो समय दिएको हो रहेछ जस्तो पनि फिल भयो क्या मलाई त क्या। अनि मात्रै भाइहरूको सक्सेस भयो कि जस्तो लाग्यो।
हजुर
अब के अरे यो समीर र सनमले के भन्ने, अब उहाँहरू यो अवस्थामा आउनु भनेको त उनीहरूको गल्ती होइन नि त, होइन हो किन भन्छ?
हजुर हजुर। उहाँ दुईजना नानीको त गल्ती त होइन। अब मेन कुरा के भयो भने बाबा मम्मीको, मलाई चाहिँ लाग्यो कि बाबा मम्मीको, किनभने अब झगडा गरेर अब छुट्टिनु, बाउ म कमाउनु जान्छु भन्ने, उता हराएको हराइ गर्ने होइन। अनि एक कुरा अब मम्मीले माइतीतिर जान्छु भनेर दमकमा उत्रिनु अलिकति हल्का मलाई लाग्यो कि अब पैसा थिएन कि बा बिचरालाई होइन, त्यो पनि हो। अब त्यहाँ उत्रेर किनभने अब डाइरेक्टै माइती घर पुग्यो भने चाहिँ राम्रो, अझै राम्रो हुन्थ्यो। अब त्यहाँ उत्रेर अब पैसा नहुनु पनि सक्थ्यो होइन, अब पैसा नभएर पनि त्यहाँ उत्रियो होला। अब अलिकति होटेलमा काम भेटायो, अब त्यहाँ होटेलमा काम भेटाएँ मैले, अब त्यहाँ गरेर खर्च निकालेर जान्छु पनि भनेको होला नानीहरूलाई लिएर होइन। अब त्यहाँ उत्रेपछि अब त्यहाँ समय भयो नि, अब निकै अब काम पायो, काम गर्दा गर्दै समय गयो होइन। अब बिरामी आफै पनि भयो, अब के गर्ने पाएन।
त्यस्तै त्यस्तै बित्नु भयो। ठिकै छ आमा, अब हाम्रो समयको पाबन्दी निकै रात पनि भइसक्यो होइन।
हजुर हजुर
अब हामी लमजुङको लागि लगभग लगभग हाम्रो फिक्स नै पक्का नै भइसक्यो। सबैजनालाई लमजुङमा हामी आउँदैछौँ भनेर यही भिडियो मार्फत जानकारी पनि गराउन चाहन्छु। र भाइहरूको लागि पढाइको लागि कतिसम्म सहयोग गर्न सकिन्छ भन्ने विषयमा हाम्रो माया दिदीले पनि मलाई भन्नुभएको थियो भने तपाईँले पनि यी भाइहरू बिचरा अब उहाँहरू त अनाथ सरह थिए हिजोसम्म त, अब आज अझै पनि उहाँहरूको जन्म दर्ता छैन, अब बनाउन जाँदैछौँ होइन। र तपाईँले सकेको सहयोग गर्नु होला। बिचरा भाइहरूको आमा त बितेर जानुभयो, बाउको अवस्था एकदमै नाजुक रहेछ। अब उहाँहरू पढ्न चाहन्छन्, राम्रो पढ्दैछन् र उहाँहरूको भविष्यको लागि तपाईँले सहयोग गर्न सक्नुहुन्छ। र हाम्रो नम्बर छ त्यहाँ, वाट्सएप छ, वाट्सएपमा मेसेज गरिदिनु होला र यो भाइहरूलाई सकेको सहयोग गरिदिनु होला। अब यत्रो त भइसक्यो भने बाँकी उहाँहरूको अब केही छैन, ब्याचलरसम्म मात्रै पढ्यो भने उनीहरूले आफ्नो लाइफ बनाउँछन् क्या। यति चाहिँ उहाँहरूको लागि पहल गरिदिनु होला भन्न चाहन्छु। यसै भिडियो मार्फत बिन्ती पनि बिसाउन चाहन्छु। अब लमजुङ जाँदैछौँ हामी सबैजना, कतिको खुसी हुनुहुन्छ पहिला यता?
म त धेरै नै खुसी छु होइन, नयाँ ठाउँ जान पाइरहेको छु अनि मलाई ट्राभलिङ गर्न धेरै नै मनपर्छ होइन।
हजुर,
अनि यहाँ पनि फ्यामिली अनि उता पनि फ्यामिली होइन, दुइटै फ्यामिली भयो मेरो होइन जस्तो लाग्छ मलाई चाहिँ, किनभने मेरो भाइ होइन अनि उसको फुपू दिदीहरू हुनुहुन्छ, उहाँहरूलाई भेट्न पाउँदा पनि म धेरै नै खुसी छु।
खुसी हुनुहुन्छ, जाने नै हो। अनि भाइ चाहिँ हाँसे मात्रै त हो, छोडेर जाउँ कि क्या हो तपाईँलाई चाहिँ?
भाइलाई छोडेर यहीँ जाउँ।
जाने कि नजाने?
जाने।
छिट्टै जाने हो कि अलिक पछि जाने?
अलिक।
कहिले पछि? हामी त भोलि पर्सि गइहाल्छौँ, तपाईँ अलिक पछि आउनु ल।
हजुर।
हामी बिहिबार गइहाल्छौँ होइन, तपाईँ अलिक पछि आउनु हुन्छ। अनि सामानहरू आज दह्रो किनियो त, सपिङ त दह्रो भयो, कतिको खुसी हुनुहुन्छ हो र?
धेरै नै छ।
पहिला चाहिँ सपिङ गर्नु भएको थियो कि थिएन?
यसरी गरेको थिइनँ।
यसरी गरेको थिएन,
मम्मीले किनिदिइराख्नुहुन्थ्यो।
किनिदिइराख्नुहुन्थ्यो। अनि आज चाहिँ मनमा जे जे लागेको थियो सबै पाउनु भयो त? जे जे किन्नु मन लागेको थियो तपाईँलाई,
अँ, पाएको थिएँ।
होइन होला? अहिले पाउनु भयो त? जे जे किन्न मन लागेको थियो मलाई, यो भए हुन्थ्यो त्यो भए हुन्थ्यो भन्ने सोच्नु भएको थियो नि, हुन्थ्यो?
हजुर।
तपाईँलाई यो यो किन्न मन लागेको थियो, त्यो किन्न मन लागेको थियो भन्नु हुन्थ्यो नि मनमा, आज पाउनुभयो होइन? कसैले किन्दै त हुन्थ्यो नि जस्तो लागेको थिएन?
लागेको थियो।
लागेको थियो। अब जस्तो भाइ समीर भाइ, अब तपाईँ चाहिँ समीर होइन त, अब त पुरै थाहा भयो मलाई, पहिला चाहिँ कन्फ्युज थियो क्या म, समीर सनम होइन। अब आज तपाईँले चाहिँ कति जति सपिङ गरे जस्तो लाग्छ? अलमोस्ट तपाईँले मात्रै है, अरूको कुरा छैन।
30 गयो कि।
30,000 भाइले मात्रै 30,000 भन्ने त्यस्तै भयो होला होइन? उता 30,000 30,000 त्यस्तै त्यस्तो लाग्यो, हिसाब गर्दा हुन्छ होइन।
20,000 20,000भन्दा त्यस्तै त्यतिकै भयो, त्यति त भयो।
अनि बाँकी यता यता पनि भएको छ। अब बाँकी कुरा त हामी भिडियो बनाउँदै जान्छौँ, उहाँहरूको अझै पनि भिडियो सकेको छैन, उहाँहरूको जम्का भेट हुन बाँकी नै छ, उता कहानीहरू कोटिन बाँकी नै छ, जन्मदर्ता बनिन बाँकी नै छ, मामाहरूले पनि बोलाएको छ होइन, मामालाई घर पनि देखाउन बाँकी छ होइन त। सबैले सहयोग गर्नुभएको छ, सबैजना सहयोगी मनहरूलाई उहाँहरूको मामालाई घर, उहाँको आफ्नो घर, फुपूहरू को को कहाँ कस्तो अवस्थामा हुनुहुन्छ सबै कुरा देखाउन बाँकी नै छ। हामीलाई फलो गर्दै गर्नुहोला है। अन्तमा सम्पूर्ण सहयोगी मनलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु होइन। आमा, तपाईँ के भन्न चाहनुहुन्छ सम्पूर्ण सहयोगी मनहरूलाई?
सबैजनालाई जति पनि सहयोग गर्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, उहाँलाई धन्यवाद दिन चाहन्छु। परमेश्वरलाई सबैलाई आशीर्वाद दिनुभएको होस्। यसरी नै उहाँहरू हामीसँगै जोडिनु भयो, हामीसँगै दुःख सुखमा सहायता गर्नुभयो। अब दुईटा नानीलाई यति धेरै गर्नुभयो, यति धेरै गर्नुभयो। त्यतिखेर त मैले
खुसीको सीमै छैन होला नि।
खुसीको सीमै छैन। अघि म त उता डिपार्टमेन्टदेखि त्यो कपडा किन्दाखेरि निस्किने बित्तिकै आँसु मलाई झरिहाल्यो त्यहाँ अचानक त्यस्तो खुसीले।
खुसीले होइन, अन्त यो मोमेन्ट त हजुर
अनि हजुर मैले यसरी गर्नुपर्ने, अब यो नानीहरूलाई यत्रो गर्ने मान्छे पनि म गर्नुपर्ने ठाउँमा यत्रो मेरो साथमा मान्छेहरू छन् भन्ने भयो।
एक्लै छुइनँ जस्तो भन्ने भएन सबैजनाले।
हजुर एक्लै छुइनँ रहेछु भन्ने भयो। अनि मेरो नानीलाई चाहिँ, छोरीलाई चाहिँ यो नानीले दिदी दिदी अस्ति जुन बेलामा तपाईँहरूले यहाँ भिडियो गर्न आउनुभयो सबैजनाले, त्यही दिनदेखि दिदीसँग सुत्ने भएको छ। किनभने अन्तिम समय हो दिदी, मलाई तपाईँसँग सुत्नु मन लाग्यो, अब अन्तिम लास्ट अन्तिम भन्नु थाल्यो।
बिचरा। अनि अहिले पनि दिदीलाई छोडेको छैन।
अनि अब दिदीसँग 3-4 दिन भइसक्यो दिदीसँगै सुत्ने, उता खाटमा तपाईँको छेउमा सुत्छ मम्मी, दिदी म झऱ्यो भने पनि झरोस् भनेर, होइन यता आऊ भन्छ नि दिदी चाहिँ। नानी किन छेउमा सुत्ने, मसँग सुत्न आएको होइन तिमी, मलाई माया गरेर यहाँ मसँगै सुत्नुपर्छ तिमीले भनेर भन्छ। अनि मलाई यति धेरै माया गरेको तिमी न यस्तो दिदी भेट्छु कि भेट्दिनँ नि भन्छ
हुन्छ। त्यस्तो है, त्यस्तो फिल हुन्छ। किन त्यस्तो चाहिँ नगर्नु?
अनि
अब तपाईँहरू उता गए पनि दिदी त दिदी हो नि त होइन। मान्छे जो अब हामी आफै पनि आफ्नो घरमा छोडेर देश विदेश लाग्छौँ होइन, तैपनि आफ्नो दिदीहरूको दिदी हो सम्झ।
आइसक्यौँ यहाँ सनम र समीर बसेको ठाउँमा एटेजी लिएर आएको छु। ल निस्क, ल ल चट्टसँग म त मै पो विदेशदेखि आए जस्तो महसुस हुँदैछ त अहिले त। म पो विदेशदेखि आएँ कि हौ साथी हो।
यता यता
केही कुराकानी गर्छौँ, सल्लाह गर्छौँ, हामीलाई फलो गर्नु होला। एकछिन बसेर कुराकानी गर्छौँ। यहाँ पैसा चाहिँ दिउँ न,
पैसा दिइराख्नु
मसँग अघि सिधिसक्यो, सक्यो त।
हो र? ल त्यहाँ क्यास दिइराख्नु भयो, विक्रम क्यास दिइराख्नु भयो 1000 रुपियाँ।
बाबुहरूलाई देख्न आमा भगवान् हो कि, भगवान् मानेर आमाले त्यत्रो बच्चाहरू स्याहार्नु भनेको अन्त कस्तो रुन मन लाग्यो कि यो बच्चाहरू त्यस्तो फाउ भएको बच्चाहरूलाई कस्तो समार्नु भयो आमाले।
बाराबारीमा राखेर यो हाम्रो अहिले नै हेर्नु भक्कानिनु भयो, अब रुनु आउनु भयो तपाईँलाई देखेर। हेर्नु त तपाईँ त के ऊ हेर्नु त
मान्छेले आफ्नो बच्चाहरू छोडेर अर्कोसँग जान्छ, अर्को लिएर हिँड्छ, कहाँ पुग्छ। तर यो भगवान् हुन्छन् के, भगवान्ले हाम्रो शिरमा भगवान् बसिरहेका हुन्छन्, उनीहरूले रक्षा गरिराखेको हुँदो रहेछ के।
दर्शकबिन, पक्कै पनि तस्बिर आफै बोल्छ। हेर्नुहोस् आमालाई देखेर भक्कानिराख्नु भएको छ। हो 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 हो, सही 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 सही, एकदम सही।
अनि कस्तो म त रोएँ नि साथी, रुँदै आमा भगवान् हो कि।
कस्तो दिनमा जन्मिनु भएछ आमा है?
म भगवान् होइन, परमेश्वरको छोरी हो म
आमालाई
हो हो हो,
चाहिँ।
हो
हजुरहरू सबै यहाँ जति पनि
यता आउनु न, तपाईँ रुनुभयो?
हो नि आमा, कति रोएँ म त, कामै छोडेर म 9 बजीसम्म रोएर बसेँ कि।
पृथ्वीमा यो भिडियो हेरेर हजुर हजुर अनि सबै आमाहरूको मन चाहिँ एउटै हुन्छ नि है।
आमामामा, लो आमा हेर्नु न, तपाईँलाई
हो नि। अनि
हजुर
देखेर धेरै रुनुभयो अरे उहाँ।
हजुर
यो बाबुहरूलाई देखेर हेर, यो बाबुहरू
के भन्नुहुन्छ? आँसु पुछिदिनु तपाईँले, अब आँसु पुछिदिनु भयो।
प्रभुले चिन्नु
होस्
हेर्नुहोस् दर्शकबिन,
हजुरले, प्रभुले चिन्नु, येशूलाई चिन्नुपर्छ।
बाबु होस्, हजुरको न बा आमा भेटेको न आमा भेटेको, हेर त त्यो बाले सम्पर्कै, मामाले 8-9 महिनासम्म सम्पर्क छ, त्यहाँदेखि छैन भनेको रहेछ होइन।
हेर्नुहोस् त। हो हो हो
र पनि अहिले अब यो भगवानै हुनुहुन्थ्यो र त भेट्नुभयो त बाबुहरूको यो।
हो हो हो, पक्कै पनि उहाँले स्वदेश विदेशमा रुनुहुनेहरूलाई यहीँबाट आँसु पुछिदिनु भएको छ।
हजुर
बुझिसक्नुभयो होला पक्कै पनि उहाँको हृदय रुएको होइन आमा?
हजुर
अब शुभयात्रा त दिनुहुन्छ होला नि?
शुभयात्रा किन नदिनु
अस्ति उता धरानमा हर्क साम्पाङलाई शुभयात्रा नदिएर कस्तो मन दुख्यो हर्क साम्पाङ हाम्रो मेयर सरको होइन, मेयर साहबको।
हो नि
भनेपछि उहाँलाई पनि अब शुभकामना दिनु भएन त मन रुन्छ उहाँको पनि।
बाबालाई हो नि।
शुभकामना दिनुहुन्छ होला, शुभयात्रा दिनुहुन्छ होला।
शुभयात्रा होस्, उहाँ बाबुहरूलाई पुर्याएर लिएर अब जन्म दर्ता, अब उनीहरूको कोपिला फुलहरू फुलोस् फलोस्, राम्रो होस्, सबैलाई चिनिने भयो बाबुहरूले।
हो बनाइदिनु पर्यो। हो हो हो, अरू फुल जस्तो होइन, लाली गुराँस जस्तो फुल फुलोस्, कमलको फुल जस्तो फुलोस् होइन, कसैले टपक्क टिपेर नफालोस्, ती फुल ती रुखमै फुलेर सुकेर जाओस्।
अरू फुल जस्तो होइन, फुलोस्, फुलोस्, हजुर नफालोस्, फाल्दैन। हाम्रो शिरमा भगवान् हुनुहुन्छ के, परमेश्वर हुनुहुन्छ, उहाँले अराउनुहुन्छ, उहाँभित्र छौँ हामी, बाहिर छौँ न, जोसुकै जहाँसुकै भए पनि।
हो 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 हो,